एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सङ्क्रमण सर्न सक्ने अहिलेको अवस्थामा अति नै अत्यावश्यक समस्याको लागि मात्र डेन्टल एपोइन्टमेन्ट लिनुहोला। दाँत तथा गिजाका सामान्य सुरक्षा आफैले गर्नुहोला। आफ्नो दाँत तथा गिजाको स्याहार तपाईँले आफ्नो दैनिकीबाट नै राम्ररी गर्न सक्नुहुन्छ। त्यसको सुरुवात तपाईँले खाना खाइसकेपछि आफ्नो दाँत र गिजालाई सफा राखेर गर्नुहोस्। दाँत माझ्दाखेरि भर्टिकल स्ट्रोक र सर्कुलर मोसनमा गर्नुहोला। दाँत माझ्ने काम पनि अन्य रमाइला गतिविधि जस्तै हुन्। आफ्नो सफा ऐनाको अगाडि उभिएर आफूलाई अध्ययन गर्दै गर्न सक्नुहुन्छ। अझ आफ्नो प्रिय व्यक्ति सँगसँगै इन्जोय गर्दै दाँत माझ्न सक्नुहुन्छ। हामीलाई त लाग्छ दाँत माझ्ने काम धेरै फन एक्टिभिटी मध्येको एक हो।